नमस्कार। नयाँ पत्रिका दैनिकको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको यस अन्तर्क्रियामा हाम्रा सबै दर्शकलाई हार्दिक स्वागत छ। नेपाली राजनीतिको गगनमा आशा लाग्दा युवा नेताका रूपमा चिनिनुहुन्छ गगन थापा। उहाँलाई हामीले अहिले स्वास्थ्य मन्त्रीको रूपमा पनि पाइरहेका छौँ। यो एउटा देशको लागि ठुलो अवसर पनि हो। देशको अवसर र जनताको अपेक्षालाई सम्बोधन गर्न उहाँ सामु पक्कै पनि धेरै चुनौतीहरू छन्। देशको राजनीतिक व्यवस्था र पार्टीभित्रको पद्धति र नीतिको व्यवस्थापनका लागि उहाँले लामो समयदेखि विद्रोह पनि बोल्दै आउनुभएको थियो। विद्रोह बोल्नु र जिम्मेवारी पुरा गर्नुमा पक्कै पनि अन्तर छ, त्यो हाम्रा स्वास्थ्य मन्त्री गगन थापाले पक्कै पनि महसुस गर्नुभएको छ। त्यसैले उहाँका आफ्ना अनुभव र उहाँका दृष्टिकोणहरू जनतासँग सेयर गर्नका लागि हामीले आज नयाँ पत्रिका दैनिकको न्युज रुममा आमन्त्रण गरेका छौँ। हामी स्वास्थ्य मन्त्री गगन थापाज्यूलाई हार्दिक स्वागत गर्दछौँ र उहाँलाई यो अन्तर्क्रियाको सुरुवातमा म के सोध्न चाहन्छु भने, स्वास्थ्य मन्त्रीको रूपमा जनताका पक्कै पनि धेरै अपेक्षा छन्। तपाईँ जस्तो एउटा ऊर्जाशील युवा मन्त्री हुँदा ती अपेक्षाहरू सम्बोधन गर्न कतिको जटिल हुँदो रहेछ?
जटिलताहरू छन्, तर असम्भव भने होइन। र यो वर्षौँदेखि जुन खालको व्यथितिको बिचमा स्वास्थ्य क्षेत्र चलिरहेको छ, त्यसलाई थितिमा लिएर आउने कुरा रातारात सम्भव भन्ने छैन। र अर्को कुरा, तपाईँले जुन कार्यक्रमको अहिले प्रारम्भमा पनि भन्नुभयो, म एकदमै त्यो अपेक्षाहरू भएको कुरा म राम्रोसँग बुझ्न सक्दछु। आफैले निर्माण गरेको पनि हो कतिपय कुराहरू। तर मेरो अगाडि प्रत्येक निर्णय गर्दै गर्दाखेरि अहिले कस्तो खालको छनौट आइरहेको छ भने, कुनै पनि विषयमा एउटा निर्णय गर्दै गर्दा तात्कालिक रूपमा केही समाधान पनि निस्किएला, केही त्यसको सार्वजनिक रूपमा त्यो प्रतिको एउटा सकारात्मक धारणा पनि बन्ला, केही क्षणको राहत पनि होला, तर त्यो सबै अस्थायी हो। त्यसले ज्वरोको समाधान गर्छ, तर रोगको सन्दर्भमा भने रत्तीभर केही पनि गर्दैन। अर्को बाटोबाट अर्को निर्णय गर्यो भने केही लामो प्रक्रिया हुन्छ, केही जटिलता हुन्छ, अलिकति अधैर्यता पनि रहला। त्यसले ज्वरोको पक्षमा खास धेरै ध्यान दिँदैन, रोगको निदान खोज्छ। यो दुईवटा छनौटको बिचमा म एक खालको कहिलेकाहीँ अलमलमा पनि रहन्छु, कहिलेकाहीँ एक खालको दबावमा पनि रहन्छु। तत्कालको अपेक्षाहरू पुरा गरेर ठिक भइरहेको छ भन्नेतिर डोर्याउँ कि लैजाउँ कि, अथवा थाहा पाइसकेपछि विषयवस्तुको खास समस्या के हो भन्ने कुरा थाहा पाइसकेपछि त्यसको हल गर्ने कोसिस गरौँ भन्ने अलमलमा रहन्छु। तर मैले अहिले छनौट चाहिँ के नै गरेको छु भने, त्यसको लाभ बरु अहिले तर तुरुन्त प्राप्त नहोस्, बरु केही समयसम्म ज्वरो रहे पनि रहोस्, तर निदान चाहिँ मैले रोके गर्ने कोसिस गर्नुपर्छ। र मैले पाएको जिम्मेवारी पनि त्यही नै हो। केही क्षण अहिले होला, के देखियो त, के परिणाम आयो त भन्ने कुराहरू रहला, तर प्रयास चाहिँ त्यतिर गर्नुपर्छ भनेर मैले गरेका प्राय प्रत्येक निर्णयहरूलाई को आधार चाहिँ मेरो त्यो हो। त्यसले कारणले गर्दाखेरि पनि अप्ठ्यारोहरू देखिएको छ। त्यसैले जटिलताहरू नभएको होइन, जटिलताहरू छन्, तर म जटिलताहरूको बिचमा म अर्को एउटा कुरा थप राखिहाल्छु सुरुमा। जस्तो गर्ने नसकिने खालको हाम्रो कर्मचारी तन्त्रको कारणले गर्दा वा हाम्रो अरू यावत हाम्रो संरचनाको कारणले गर्दाखेरि गर्न नसकिने पो रहेछ कि तपाईँहरू पहिला बाहिर बस्दै गर्दा यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर भन्नुहुन्थ्यो, त्यस्तो पो हो कि भन्ने पनि थुप्रै प्रश्नहरू उठ्छ। मेरो चाहिँ ठ्याक्कै विपरीत मेरो अनुभव छ, यो 3 महिना 3.5 महिना 4 महिनाको अनुभव। एकदमै गर्न सकिन्छ, परिणाम पनि दिन सकिन्छ, दिने पनि हो, आउँछ पनि होइन। हामीहरूको ब्युरोक्रेसीमा कार्यदक्षता कार्यक्षमता पनि एकदम मजाले छ, तर त्यसलाई हामीले आफैले प्रक्रिया पद्धतिहरू बिगारेको कारणले गर्दाखेरि त्यसको राम्रोसँग प्रयोग गर्न भने नसकेको अवस्था हो। त्यो कारणले गर्दाखेरि समस्याहरू चाहिँ छ, तर गर्न सकिन्छ भन्ने चाहिँ मेरो यो अब्जर्भेसन, मेरो आफ्नो अनुभव चाहिँ त्यो हो।
हजुर, तपाईँ स्वास्थ्य मन्त्री भइसकेपछि प्रधानमन्त्रीको सम्बोधनमा पनि के आयो भन्दाखेरि ओपिडी 5 बजीसम्म खुल्ने भन्ने लगायतका जनसरोकारलाई तत्काल सम्बोधन गर्ने, तत्काल अलिकति राहत दिने किसिमका सम्बोधनहरू भए, तर त्यसको कार्यान्वयन भएन भनेर हामीले पनि समाचार लेखिरहनु परेको छ। तपाईँ स्वास्थ्य मन्त्री भएको बेलामा पनि लागू हुन नसक्ने त्यति ठुलो जटिल प्रश्न थियो, जटिल एजेन्डा थियो र 5 बजीसम्म ओपिडी खोल्ने सरकारी अस्पतालमा।
यो हाँसउठ्दो कुरा हो नि, 10देखि 5 बजीसम्म तपाईँ कार्यालय बस्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुपर्ने कुरा आफैमा हाँसउठ्दो हो नि त। त्यसैले त्यो जटिलता रहेछ भन्ने कुरा प्रधानमन्त्रीको घोषणामा आउने कुराले बताउँछ कि 5 बजेसम्म ओपिडी खोल्नुपर्छ भन्ने कुरा कसले भन्नु पर्यो भन्दा देशको सर्वोच्च प्रधानमन्त्रीले भन्नु पर्यो, कार्यालय 5 बजीसम्म खोल्नुपर्छ भनेर भन्नुपर्ने कुराले नै। यसको अप्ठ्यारोहरू के छ भन्ने कुराको सन्दर्भमा भने यी सबै सानसानो कुराहरू है मैले भनेको जस्तो। तर अहिले भनेको जस्तो अब यसको ज्वरोको समस्याको समाधान खोज्ने कि यसको रोगको समस्याको समाधान खोज्ने भन्ने हो। यो गर्ने सन्दर्भ यही विषयमै आउँछु म। 10 to 5 को ओपिडीको विषयलाई लिएर छलफलहरू गरेपछि अब हामी एउटा टुङ्गोमा पुग्यौँ। के टुङ्गोमा पुग्यौँ भने जति पनि ठुलो अस्पतालहरू छ जहाँ हामी इनपेसेन्ट राख्छौँ, जहाँ बिरामीहरू हामी भर्ना गर्छौँ, उदाहरणको लागि वीर अस्पताल वा जनकपुर अञ्चल अस्पताल, त्यस्तो अस्पतालहरूमा 5 बजेसम्म ओपिडी खुल्छ। तर अहिले हामीले भनेको नियमित ओपिडी अब 2 बजेसम्म मात्र सञ्चालन हुन्छ, 10 देखि 2। तर ड्युटी आवर्स भने उहाँहरूको 8 बजे सुरु हुन्छ। सो 8 बजे डक्टर आउनुहुन्छ, इनपेसेन्ट हेर्नुहुन्छ, 10 बजेबाट ओपिडी हेर्नुहुन्छ, 2 बजेसम्म उहाँले ओपिडीको सञ्चालन गर्नुहुन्छ। अब 2 देखि 5 को टाइम रह्यो। 2 देखि 5 सबै अस्पतालहरूमा एक्सटेन्डेड हेल्थ सर्भिस अर्थात् पे क्लिनिक चल्छ। अब सब्सिडाइज रेटमा ओपिडी चल्छ। सो 5 बजेसम्म रोटेसनमा डाक्टर साहबहरू बस्नुहुन्छ। अब हामीले उहाँसँग लामो छलफल गरेर एउटा समझदारीमा पुगेका छौँ कि 2 बजेसम्म सरकारी अस्पतालमा जो डाक्टरहरू जागिर खानुहुन्छ, 2 बजेसम्म प्रत्येक डाक्टर साहबहरू अनिवार्य रूपमा अस्पतालमा बस्नुपर्छ। बिरामी आउँछ आउँदैन हामीलाई मतलब छैन, उहाँ बस्नुपर्छ। 2 बजेसम्म पनि डाक्टर साहबहरू बस्नु भएन र बाहिर कुनै क्लिनिकमा भेटिनु भयो, कहीँ भेटिनु भयो भने त्यो सिधा प्रशासनिक कारवाहीको विषय हुन्छ। मैले यो बाहिर भन्दै गर्दाखेरि कतिपय एसोसिएसनहरूले को कोले एकदम यो पुरा हुँदैन, हल्का हुन्छ भनेर भन्नुभयो। केही पत्र पत्रिकामा टिप्पणी पनि आयो। 5 जना टिप्पणी गर्ने मान्छेलाई हामीले बोलाएर मन्त्रालय स्पष्टीकरण सोधिसक्यौँ। तपाईँ 10 बजेदेखि 2 बजेसम्म बस्नुपर्छ भन्ने बारेमा पनि टिप्पणी गर्ने पत्रिकामा स्पष्टीकरण सोधिसक्यौँ। उहाँले हामीले भनेकै होइन, मिडियाको साथीले बङ्ग्यायो भनेर भन्नुभएको छ। एकचोटिलाई उहाँहरूले ठिक छ, यो जसले बोल्नुहुन्छ त्यसलाई त्यो टलरेट गर्ने कुरो छैन, त्यो चल्ने 2 बजेपछि। 2 बजेदेखि 5 बजेसम्म हस्पिटलमा रोटेसनले चलाउँछ। 5 बजेपछि के गर्नुहुन्छ? 5 बजेपछि उहाँले अहिले प्राइभेट प्र्याक्टिस गर्नुहुन्छ। हामीले अहिले मन्त्रालयले गर्नु खोजेको कुरा लङ टर्ममा वान डक्टर वान इन्स्टिट्युसन नै जानुपर्छ। तर त्यो अहिले मैले गर्न खोज्दै गर्दाखेरि मोटामोटी हिसाब गरेको 4 अरब रुपियाँ आजको दिनमा चाहिने रहेछ तत्काल, राइट now. मसँग अरू थप 4 अरब रुपियाँ भयो भने मैले के भन्न सक्ने रहेछु भने मेरो वीर हस्पिटलको डक्टरलाई तपाईँ कहीँ पनि काम नगर्नुहोस्, फुल टाइम मसँग गर्नुहोस् भन्नुपर्ने रहेछ, सक्ने रहेछु। तर मसँग त्यो 4 अरब छ त एक। दोस्रो, अहिले मैले त्यो 4 अरब रुपियाँ लिएर 5 बजे पछाडि पनि वीर हस्पिटलमा राख्ने कुरा त्यो ठिक हो कि वा 4 अरब रुपियाँ अरू कतै प्रयोग गर्ने कुरा ठिक हो भन्ने सन्दर्भमा अहिले हामी आजको दिनमा यो बेलामा भने कम्तीमा सरकारी अस्पतालमा बस्ने समयभित्र सरकारी अस्पतालमा जसरी पनि राख्ने हो, त्योभन्दा बाहेकको समयमा नियन्त्रण गर्ने अहिले काम नगरौँ। तर यो सम्मको कुरा हामी टुङ्ग्याउनुपर्छ भनेर यो करिब करिब हामीलाई 2-2.5 महिना लाग्यो। यो एक हप्ता अगाडि मात्र अब हाम्रो समझदारी भयो, सबैतिर पत्रचार गरेका छौँ। अहिले हामी अलिकति थोरै खुकुलो भएर यो सुरुमा उहाँलाई सेट गर्न गाह्रो भयो होला भनेर भनेका छौँ। तर सबैलाई हामीले सर्कुलर गरेका छौँ। अब हामी 1-1.5 हप्ता 2 हप्ता पछाडि हाम्रो यो अहिलेको यो चरण सकिन्छ, त्यसपछि यो विषय चाहिँ यसमा कुनै पनि कम्प्रोमाइज हुँदैन। तर अब यसमा म जोडेर आउँछु। अब यसको अलिक गहिराइमा पुगेर के देख्यो भने के देखिन्छ उमेशजी भने हाम्रो बाहिरबाट यसो हेऱ्यो, सरकारी अस्पतालमा डक्टर छैन, डक्टर छैन भन्यो। मैले पनि हेरेँ। अनि डक्टरहरू किन नभएको कुनै पनि अस्पतालमा गएर सोध्यो, तपाईँको डक्टरको दरबन्दी कति? उहाँले भन्नुहुन्छ 20 जना। अनि अहिले कतिजना हुनुहुन्छ? 2 जना। 18 जना खोइ पठाएकै छैन। 18 जना किन नपठाएको भन्ने खोज्दै जाँदै गर्दा ठ्याक्कै हेर्दै गर्दा करिब करिब 180 जना विशेषज्ञ डाक्टर साहबहरूको दरबन्दी भएको तर स्वास्थ्य मन्त्रालयले नलिएको। यो तुरुन्त लिनु पऱ्यो भनेर लोकसेवालाई गएर रातारात भन्यो, लोकसेवाले खोलायो। जेठदेखि आउँछ, एउटा इक्जाम्पल हेर्नुहोस् है, जेठदेखि आउँछ भन्यो। अनि जेठदेखि आउँछ भनिसकेपछि अब जेठसम्म कहाँ कुर्ने हो, अहिले तुरुन्त लिनुपर्छ, अहिले करारमा लिनु पाइन्छ, करारमा लियो, खोलेँ मैले। करारमा 5 वर्षको अनुभव चाहिन्छ भन्ने रहेछ, त्यसलाई खारेज गरेँ, आउटराइट अहिले आउँ अहिले जाऊ भनेर लिएँ। 25वटा एनेस्थेसिस डक्टरको पोजिसन, एनेस्थेसिस डक्टर भयो भने जिल्लामा अपरेसन हुन्छ। 25 जनाको विज्ञापन खोलेको, जम्मा 2 जना आवेदन दिन आउनुभयो, 23 जना आउँदै आउनु भएन। 25 जना एमडिजिपी खोलेको, कति 3 जना कि 4 जना आउनुभयो। 15 जना सर्जन खोलेको, 12 जना फेल हुनुभयो। अब मैले विज्ञापन गरिसकेँ, मलाई डक्टर पुऱ्याउनु छ, डक्टर अस्पतालमा छैन, तपाईँहरूले भन्नुहुन्छ, सबले भन्नुहुन्छ, सबलाई थाहा छ, म विज्ञापन गर्छु, कोही आवेदन दिन आउनुहुन्न। अब यो किन आवेदन दिन आउनुहुन्न भनेर खोजेर के पाइयो भने अब डाक्टर गोविन्द केसीको आन्दोलनसँग जोडिन्छ। 1.5 करोड रुपियाँ खर्च गरेर पढेको डक्टर मैले 30,000 रुपियाँ पठाउने तलबमा अब मैले भनेको बाजुराको जिल्ला अस्पतालमा गइदिन्छ त अब, जबकि पढ्दाखेरि उसले लगानी 1.5 करोड गरेको छ, 30,000 रुपियाँ तलबमा पुगिन जान्छ, यहाँ आएर जोडिन्छ। सल्युसन के त? सल्युसन के भन्दा हाम्रो अञ्चल अस्पताल, जनकपुर अञ्चल अस्पताल, कोशी अञ्चल अस्पताल, लुम्बिनी अञ्चल अस्पताल, राप्ती अञ्चल अस्पतालमा अब पोस्ट ग्रेजुएट पढाउने, त्यो पनि फ्री, 1 रुपियाँ नलिकन पढाउने। त्यो नेपालीलाई पढाउने, एमबिबिएस गरेको डक्टरलाई। त्यो पढाएपछि के हुन्छ भन्दा त्यो पढाएपछि स्वास्थ्य मन्त्रालयले वर्षको 500-600 डक्टर पाउँछ। अब म कस्तो स्वास्थ्य मन्त्री जसले 25 जनाको आवेदन माग्दै गर्दा 2 जनाले भरेको छ, त्यो पनि काठमाडौँ बाहिर पठाएपछि जान्न हुन्छ, मान्नै मान्दैन। तर कम्तीमा यो पोलिसी मैले अहिले म जुन लगाएरै छोड्छु, यो यति गरेँ भने अबको 3 वर्षपछि आउने स्वास्थ्य मन्त्रीले 500 जना डक्टर पाउँछ। एउटा उदाहरण, अहिले मैले प्राइभेट मेडिकल कलेज पढ्ने डक्टर चाहे प्राइभेटमा पढ, चाहे सरकारीमा पढ, चाहे खल्तीको पैसा तिरेर पढ, चाहे छात्रवृत्तिमा पढ, तर नेपालमा अथवा चाइनामा गएर पढ, फिलिपिन्समा पढ, तर डक्टर पढिसके पछाडि नेपाल मेडिकल काउन्सिलको परीक्षा देऊ। परीक्षा दिएपछि तिमीले टेम्पोररी सर्टिफिकेट कन्डिसनल पाउँछौ। दुर्गममा जान्छौ 1 वर्ष, राजनीतिक दबाब दिएर काठमाडौँमा बस्छौ 1.5 वर्ष, पोखरामा बस्छौ 1.5 वर्ष, हेल्थ पोस्टमा सर्भिस नगर्ने बेलासम्म, त्यो बेलासम्म पुरै 1 वर्ष काम नगर्ने बेलासम्म न पिजी पढ्न पाइन्छ न लोकसेवा दिन पाइन्छ भन्ने प्रस्ताव तयार गरेर म यसलाई कानुन बनाउने चरणमा छु, बनाउँछु पनि। त्यसो गर्दै गर्दा फेरि डक्टरको भविष्य तलमाथि हुने कुरा गर्दैन। त्यो बेला उहाँले तलब पनि पाउनुहुन्छ, उहाँले सरकारी सर्भिस कन्टिन्यू गर्नु भने 1 वर्ष लोकसेवामा उहाँको जोडिन्छ पनि। यो सबै हामी तयारी गर्दैछौँ। अब अहिले मैले यो गरेँ भने म उता त्यो उदाहरण दिएर भन्छु, अबको 3 वर्षपछि आउने स्वास्थ्य मन्त्रीले के पाउनुहुन्छ भने वर्षको 4000 डक्टर पोस्टिङ गर्न पाउनुहुन्छ अनि सब हेल्थ पोस्टमा पाउँछ। अहिले मैले कति डक्टर पोस्टिङ गर्न पाएको छु अस्ति?